कानुन भनेको अन्तिम साध्य होइन। जस्तो तपाईँको यो बाटो हो, बाटो ट्रक जाने अरू जाने साधन हो, साध्य हो, तर बाटो अन्तिम साधन साध्य होइन। हेर्नुहोस्, यो कानुन भनेको एउटा माध्यम न हो। त्यो कानुनका माध्यमबाट भ्रष्टाचार उन्मूलन गर्नु पर्यो। उसले भ्रष्टाचार उन्मूलन साध्य हो। अनि त्यो भ्रष्टाचार उन्मूलन गर्नलाई कानुन ल्याएको छ भने तपाईँ यो कानुनलाई किन रोक्नुहुन्छ? अर्को तपाईँ नियुक्तिको लागि लिएर आएको छ, नियुक्ति साध्य हो। जस्तो अख्तियारमा कुन लेभलको मान्छे नियुक्ति गर्ने भन्ने कुरो उसले कानुन चाहिएको छ भने तपाईँ त्यो कानुनलाई किन रोक्नुहुन्छ? अनि यो जनमतको सरकार, दुई तिहाईको सरकार हो, यो जनताले फ्रेस म्यान्डेट भोट दिएको छ होइन। नोमिनल अब त्यो काम चलाउ सरकार भएको त यो काम चलाउ सरकारले गरेको कुरा रोक्नु, यसले जे बना। जस्तो तपाईँको हिटलरले चुनाव जितिसकेपछि कानुन चेन्ज गरेर हामीलाई थाहा छैन, मन लागेको कानुन जनताले म्यान्डेट दिएर गर्ने के भन्नु न, जनता नै सबै उलेर आएर त के गर्न सकिन्छ? के गर्न सकिन्छ? जनताले सबैलाई काललाई सेतो भनेर सरकारलाई भोट दियो भने त हामीले सेतो मान्नै पऱ्यो, नमान्ने सुख छैन। त्यसैले अहिलेको कन्टेक्स्टमा कुनै पनि कानुनविदले, कुनै पनि सल्लाहकारले सरकारको विपरीत हुने गरी, सरकारलाई अल्झाउने गरी, सरकारलाई बल्झाउने गरी, हामी विश्वको सबभन्दा गरिब हामी नै हो। हामीसँग तपाईँको आर्थिक रूपमा सबै जर्जर भइसकेका छ, स्कुल कलेज जर्जर भइसकेका छन्, मान्छे एक गाँस खानाको लागि अहिले शरणार्थी बन्न सक्ने अवस्था देखिरहेको छ। यो अवस्थामा सरकारले फास्ट ट्र्याकबाट कुनै काम गर्न खोजिरहेको छ र कानुन त्यहाँनिर बाधक लागेको छ सरकारलाई भने त्यो बाधक लागेको कानुनलाई चाहिँ अध्यादेश मार्फत उसले चेन्ज गर्नुपर्ने उसको राइट हो, उसको एब्सोल्युट राइट हो, त्यो भेस्टेड राइट पनि हो त्यसको, किनभने जनताले दियो भोट उसलाई।